पर्यटनको पनि कुरा आउला, पार्कहरूका पनि कुरा आउलान्। अब नगरपालिका नगरपालिकालाई गन्तव्यको रूपमा विकास गर्नलाई त्यहाँका होटेल, लज, रेस्टुरेन्टहरूको पूर्वाधार कस्तो छ त?
होटल, लज, रेस्टुरेन्टहरूको पूर्वाधार एकदमै राम्रो छ। अहिले इटहरीमा लगानी गर्ने लगानीकर्ताहरू एकदमै धेरै आकर्षित हुनुभएको छ। अब इटहरीमा 5 स्टार होटलहरू त छैन। 5 स्टार होटल एउटा गरिमा होटल बन्ने तयारीमा छ। अब त्यो थालेको 6-7 वर्ष भयो, सकिन सकिन लागेको छ। त्यो होटल सञ्चालनमा आउन कति समय लाग्छ। अब त्यो होटल सञ्चालनमा आउने तयारीमा कलर सलर लगाउँदै गरेको मैले बाहिरबाट देख्छु, प्राइभेट सेक्टरले निर्माण गरेको। अरू अस्पताल, अरू होटलहरू, राम्रै होटलहरू इटहरीभित्र छन्। अहिले लगानीकर्ताहरू एकदमै धेरै आकर्षित भएर प्राइभेट सेक्टरले पनि होटलहरू सञ्चालन गर्ने कुरामा राम्रो उत्सुकता देखाएको हामी पाउँछौँ र हामीले पनि त्यो वातावरण पनि इटहरीभित्र दिएका छौँ। अब हाम्रो
त्यसबाहेक उपमेयरज्यू, पार्कहरूको अवस्था के छ?
पार्कहरू हाम्रो एउटा तालतलैया हो। त्यसै गरी हाम्रो चाहिँ अरू नजिकमा जङ्गलमा बनाएका सामुदायिक वनहरूले निर्माण गरेका पार्कहरू, पिकनिक स्पोटहरू हामीसँग 4-5वटा छन्। तालतलैया सिमसार क्षेत्र हो। त्यो तालतलैया सिमसार क्षेत्रलाई हामी निर्वाचित भएर आइसकेपछि एकदमै राम्रो बनाइएको छ। अहिले अब यो तिहार सकियो, छठ सकियो आजबाट। अब पिकनिकहरू सुरु नभयो भने कोभिडको अवस्थामा, कोभिड नहुँदाखेरि एक दिनमा 400 भन्दा बढी ग्रुपले, शनिबारको दिन 400 भन्दा बढी ग्रुप लाहानदेखि पनि पिकनिक आएको मैले देखाएको छु त्यहाँ। त्यो एउटा छ भने त्यो अलि अगाडिदेखि नै सुरुवात भएको र सिमसार क्षेत्र पनि भएकोले एकदमै आकर्षित पार्कको रूपमा छ तालतलैया। अर्को हामीले इटहरी जनता पार्क भनेर सुरुवात गरेका छौँ। त्यो जनता पार्क सुरुवात गरेर त्यो निर्माणको चरणमा छ र त्यो चाहिँ 1-2 वर्ष जति करिब अझै त्यो पार्कको काम सकिनलाई लाग्छ। भर्खरै सुरुवात गरेका छौँ शिलान्यास गरेर, त्यो हाम्रो पालामा बनाएको। र अरू धेरै पर्यटनमा चाहिँ अरू धेरै विकास गर्न सकिने खालका त्यस्ता सम्भावित क्षेत्रहरू हामीसँग इटहरीभित्र छैनन्। अब होटल लजहरू र तिनी हामीले अब पहिलेदेखि निर्माण हुँदै आएको र त्यसलाई थप हाम्रो पालामा व्यवस्थित गरेका छौँ। अर्को एउटा पार्क हामीले बनाएका छौँ र हामीले इटहरीभित्र भएका केही पुराना प्राकृतिक पोखरीहरू जो चाहिँ मानव निर्मित होइन, अगाडिदेखि नै भएका पोखरीहरू छन्, ती पोखरीहरूलाई पनि पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिन्छ भनेर भान्से पोखरी भन्छ। अरू पनि त्यस्ता पोखरीहरू छन्। सबैभन्दा ठुलो हामीसँग भान्से पोखरी करिब 10-12 बिघा जग्गामा भएको पोखरी, त्यसको पोखरीको आसपासमा पोखरीको डिलमा पनि विभिन्न संरचनाहरू निर्माण गरेर त्यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने भनेका छौँ। अर्को बिसनपुर पार्क भनेर हामीले अर्को एउटा पार्क भर्खर सुरुवात गरेका छौँ र यसरी हामीसँग 5-6 वटा जति पार्कहरू चाहिँ बनिसक्दाखेरि हुन्छ, तर सबै निर्माणको चरणमा छन्।
उपमेयरज्यू, अब उद्यमशीलतामा युवाहरू कसरी परिचालन भएका छन्?
उद्यमशीलतामा हामीले केही कामहरू गरेका छौँ। कृषि विकास र पशु विकासमा पनि हामीले उद्यमशीलतामा युवाहरूलाई जोडेका छौँ। बाख्रा पालन, बङ्गुर पालन, गाई पालन, पाडा पालन, कुखुरा पालन, माछा पालन, यसमा पनि हामीले जोडेका छौँ। र हामीले त्यसमा लिँदाखेरि, कृषकहरू लिँदाखेरि हामीले 35 वर्षभन्दा मुनिको युवाहरूलाई छनौट गर्छौँ र जो जति सहभागी आउनुहुन्छ त्यो सबै सहभागीहरू हामीसँग युवा नै आउनुहुन्छ, त्यसरी जोडेका छौँ। र अर्को हाम्रो सामाजिक विकास शाखाको कार्यक्रम अन्तर्गत उपमेयर आत्मनिर्भर कार्यक्रम भनेर हामीले सञ्चालन गरेका छौँ। त्यसमा हामीले 300 भन्दा बढी केही पुरुषहरू हुनुहुन्छ र धेरै चाहिँ महिलाहरू हुनुहुन्छ। त्यसमा पनि हामीले उद्यमशीलतामा उहाँहरूलाई काम गराएका छौँ। समूह निर्माण गर्ने र समूहको सामूहिक माध्यमबाट उहाँहरूलाई उद्यमशीलतातर्फ आकर्षित गर्ने, पुँजी धेरै नहुनेले थोरै थोरै पुँजी हालेर पनि अलिकति धेरै हुन्छ अनि बजारीकरणलाई पनि समूह भइसकेपछि सजिलो हुन्छ भनेर त्यसको चाहिँ हामीले स्थानीय उत्पादन स्थानीय बजार भनेका छौँ। स्थानीय उत्पादन स्थानीय बजार महिला सशक्तिकरणको आधार भनेर उपमेयर आत्मनिर्भर कार्यक्रमबाट हामीले फुल खेती गरेका छौँ, सब्जी खेतीहरू गरेका छौँ। त्यस्तै गरी अर्ग्यानिक खानेकुराहरू, कोदोको पिठो, मकैको पिठो, फापरको पिठोहरू तयार गर्ने, अनि अहिले अब आवश्यक पर्ने मान्छे एकदमै व्यस्त मान्छेहरूलाई आवश्यक पर्ने सेलरोटी, अनर्सा, अर्साहरू बनाउने, त्यस्तो बिक्री वितरण गर्ने, मस्यौराहरू बनाउने, यस्ता समूहहरू हामीसँग बाख्रा पालन, बङ्गुर पालन गर्ने यस्ता समूहहरू असाध्यै धेरै छन्। र त्यसको चाहिँ बजार खोज्नका लागि बाहिर जानु पर्दैन, यहीँ इटहरीभित्रै बिक्री हुने खालका चिजहरूलाई हामीले उद्यमशीलतासँग जोडेर खास गरी धेरै चाहिँ त्यसमा महिलाहरूलाई जोडेर हामीले गरेका छौँ। त्यसै सिलाइ गर्ने मान्छेहरूले नेपाली गार्मेन्टहरू सञ्चालन गर्ने कुरामा गरेका छौँ र त्यसमा पनि उद्यमशीलतामा महिलाहरू जोडिनु भएको, समूह निर्माण गरेर सामूहिक रूपमा गार्मेन्टहरू सञ्चालन गर्ने, घर घरमा लाने, सिलाउने, ल्याउने अनि एउटा सेन्टर बनाउने अनि त्यो सेन्टरमा सङ्कलन गरेर होलसेललाई दिने। यसरी उद्यमशीलतामा निकै धेरै युवा महिलाहरूलाई र अरू अरू पुरुष युवाहरूलाई पनि हामीले जोडेका छौँ।